YD presents International Balloon Festival 2024, happening in Pokhara from December 24th to the 1st of January.
Wow, it's amazing!
It's a lifetime experience with people coming from all over the world. Hot air balloons are gonna fill the sky. Participants from almost 20 countries are gonna witness one of the biggest tourism events in Nepal.
Come to Pokhara, fly in the balloon.
Hey, look, mountain.
A fun carnival awaits you filled with balloon games, concerts, DJ sessions, games, food, and more.
Welcome to the International Balloon Festival here in Pokhara. It's a once-in-a-lifetime experience. See you up in the sky.
यस्तो महोत्सव हरेक वर्ष विभिन्न देशमा हुने गर्दछन्। फेरि आफूलाई पनि यस्तो महोत्सव आफ्नै कर्मथलोमा गर्ने सपना देखेँ। निकै खर्चिलो यस्तो महोत्सव सुरुमा आँट पनि गर्न गाह्रो भयो। यो वर्ष भने नेपालमै पहिलो पटक पर्यटन राजधानी पोखरामा अमेरिका, बेलायत, France, Lithuania, Thailand, Vietnam, France, Netherland, Korea, Japan, Malaysia, Italy, Brazil, Australia सहित 15 देशका बलुन पाइलटहरूको सहभागिता गराई महोत्सव गर्न पाउँदा म हर्षित भएको छु। यसमा हामीले निमन्त्रणा गरेका अन्तर्राष्ट्रिय मिडियाहरू पनि उल्लेख्य मात्रामा सहभागी रहेको छ। उनीहरूले नेपाल, पोखरा र समग्र गण्डकी प्रदेशको पर्यटन प्रवर्धनको अग्रिम भूमिका खेल्नेछ। म यो महोत्सव बलुन नेपाल र पोखरा पर्यटन परिषद मात्र नभई प्रदेश र राष्ट्रकै नाम अन्तर्राष्ट्रिय जगतमा उच्च राख्न र साहसिक खेलमा राष्ट्रको नाम अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउनको लागि कोसे ढुङ्गा साबित हुने भन्ने हामीले विश्वास लिएका छौँ। यस महोत्सवको कारण पोखरामा हजारौँ पर्यटक तथा बाह्री पर्यटकहरू चलायमान हुने विश्वास छ। मेरो सपना र रहरलाई इतिहासमा बदल्न पाल्नु हुने प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय सुरेन्द्रराज पाण्डेज्यू, विशेष अतिथि माननीय विष्णु कुमार थापाज्यू, पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यू, पूर्व मन्त्री मिनबहादुर विश्वकर्माज्यू, गण्डकी प्रदेश सभाका सभा सदस्यज्यूहरू, नीति तथा आयोजना आयोगका उपाध्यक्ष, पोखरा महानगरपालिकाका उपमेयर प्रवक्ताहरू, पोखरा पर्यटन परिषद एवं आबद्ध संस्थाका अध्यक्षज्यूहरू, जिल्ला प्रशासन कार्यालयका कास्कीका सिडिओ साहब, विभिन्न सङ्घ संस्था आबद्ध अध्यक्षज्यू, यस महोत्सवलाई सफल पार्न सहयोग गरिदिनु हुन प्रायोजकहरू, पत्रकारहरू, मेरो सहकर्मी साथीहरू लगायत सम्पूर्ण उपस्थितिमा हार्दिक कृतज्ञता प्रकट गर्दै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो सहकार्य लागि पोखरा पर्यटन परिषद परिवारप्रति कृतज्ञता गर्दछु। यो 9 दिनसम्म चल्ने महोत्सवमा यहाँको हरेक दिनमा यहाँहरूको गरिमामय सहभागिता लागि हार्दिक अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।
मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू सम्पूर्णमा मन्तव्यको क्रममा हामी जोडिँदैछौँ। यो कार्यक्रमको शुभकामना मन्तव्यको लागि ड्यासमा आमन्त्रण गर्दछु।
यो निम्तालाई स्वीकार गरी यत्रो कार्यक्रममा आइदिनु भयो, यो ठाउँलाई माया गरिदिनु हुनेछ। जसरी हामीले यो ठाउँलाई अगाडि बढाउनुपर्छ भनेर स्थानीय रूपमा आवाज उठाइरहेछौँ, सम्बन्धित निकायले हाम्रो आवाजलाई पनि सुनिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ आज जहाँबाट सबैले जति जति सहयोग गर्नुभयो उहाँहरूप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल हुने शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
माननीय मुख्यमन्त्रीज्यूलाई अवगत गराउँदा सोही समयमा नै मुख्यमन्त्रीज्यूले तपाईँहरू अगाडि बढ्नुहोस्, प्रदेश सरकार तपाईँहरूको साथमा छ भनी हामीलाई जुन हौसला र उत्साह प्रदान गर्नुभयो, सोही कारण आज हामी 15 देशका 17वटा बेलुन पोखराको आकाशमा उडाउन सफल भएका छौँ। यसको लागि माननीय मुख्यमन्त्रीज्यूप्रति हार्दिक आभार तथा सम्मान प्रकट गर्न चाहन्छु।
मैले त्यो सल्भ गरिहालेँ।
प्रबन्धनका विभिन्न विधाहरू हुन्छ, तर यस कार्यक्रममा आयोजकले विभिन्न देशका अन्तर्राष्ट्रिय मिडियाहरू पनि यस कार्यक्रममा उपस्थित गराउन सफल हुँदा यस कार्यक्रमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडिया समेत पोखरा र गण्डकी प्रदेशको उच्च प्रवर्धन हुनेमा हामी थप विश्वस्त छौँ। नेपालमा पहिलो पटक भएको यस कार्यक्रममा 15 देशका अन्तर्राष्ट्रिय बेलुन पाइलटहरू नेपालसहित अमेरिका, बेलायत, Spain, Lithuania, Thailand, Vietnam, France, Netherland, Korea, Japan, Malaysia, Italy, Brazil, Australia देशका बेलुन सहित बेलुन पाइलटहरूलाई म पोखरामा स्वागत तथा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पोखरा र यस आसपासका सम्भावित विभिन्न साहसिक खेलकुदहरूको पहिचान सहित पोखरालाई साँच्चीकै साहसिक खेलकुदको गन्तव्य बनाउन यस कार्यक्रमले थप टेवा पुग्ने हामीले विश्वास लिएका छौँ। 9 दिनसम्म सञ्चालन हुने यस महोत्सवमा तपाईँ हामी सबैको निरन्तर साथ र सहयोगको अपेक्षा राख्दै सम्पूर्णमा म निजी क्षेत्र र पोखरा पर्यटन परिषदको निवर्तमान अध्यक्षको तर्फबाट धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी बेलुन नेपाल र यहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। देशको समृद्धि पर्यटनबाटै सम्भव छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय पर्यटन।
पर्यटन परिषद, पोखरा पर्यटन परिषद र बेलुन नेपाल कम्पनीसँग सम्बन्धित रहनुभएका साथीहरू र यस बेलुन नेपाल कम्पनी र यस कार्यक्रमको ब्रान्ड एम्बेसडरमा रहनुभएका प्रियङ्का कार्कीजी लगायत उपस्थित सबै यस क्षेत्रका आमा समूहका दिदीबहिनीहरू, यहाँ सुन्दै थिएँ कि बा समूहको पनि नाम उच्चारण भएको थियो। सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक नमस्कार, जय नेपाल। सर्वप्रथम त म यो अन्तर्राष्ट्रिय हट एयर बेलुन महोत्सव जुन आजबाट सुरु भएर 17 गते पौषसम्म सञ्चालन हुँदैछ, यसको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। र एउटा यो सामाजिक साहसिक काम पनि हो र मैले सुन्दैछु कि यो जो चाहिँ नि यो बेलुन नेपाल कम्पनीका अध्यक्ष हुनुहुन्छ विक्रम वादेजी, जो भक्तपुरको हुनुहुन्छ, आफ्नो कर्मक्षेत्र पोखरालाई बनाउँदै हुनुहुन्छ। पोमनारायणजी अध्यक्ष हुँदाखेरि एकपटक यो कार्य गर्ने भनेर उहाँले प्रपोजल पनि ल्याउनु भएको थियो। मैले भने पोखरामा अर्थात् गण्डकी प्रदेशमा पर्यटन प्रवर्धनका लागि हुने कुनै पनि कार्यको लागि गण्डकी प्रदेश सहजीकरण गर्छ। त्यसमा कहीँ तपाईहरुलाई कानुनी बाधा छ भने पनि त्यो कानुनी बाधा पनि हामी हटाउन तयार छौँ भनेर मैले उहाँहरूलाई इन्सपायर पनि गरेको थिएँ। त्यही अनुसार उहाँहरूले यसलाई कदम पनि चाल्नुभयो र विक्रम वादेजी अहिले के भन्दै हुनुहुन्छ अरे भन्दाखेरि, मैले अहिले त आफ्नो कुरामा पनि भन्नुभयो उहाँले बच्चादेखिको सपनाको कुरा, अब यो धेरै खर्चिलो पनि हुन्छ, गर्न सकिन्छ कि सकिँदैन भन्ने क्रममा मेरो भक्तपुरमा घडेरी छ, त्यो बेचेर भने पनि म यो कार्यक्रम गर्छु। म उहाँलाई हार्दिक धन्यवाद दिन्छु, आभार पनि व्यक्त गर्छु। नेपालमा केही पनि हुँदैन र नेपालमा केही पनि गर्न सकिँदैन भन्ने मानसिकता बढिरहेको बेलामा विशेष गरेर युवा जमातहरूको त्यो नकारात्मक सोचका कारण देशबाट ठुलो युवा जनशक्ति पलायन भइराखेको बेलामा नेपालमै केही गर्न सकिन्छ, यहीँ नै केही हुन्छ भन्ने साहसका साथ उभिने युवाहरू पनि छन् भन्ने प्रमाण चाहिँ नि विक्रम वादेजी हो भन्ने मलाई लाग्छ। यस्तै राष्ट्रप्रेमी र मुलुकमा नै केही गर्नुपर्छ भन्ने भावना बोकेका युवाहरूले नै नेपाल बनाउँछन् र बन्छ पनि। गण्डकी प्रदेशको पोखरालाई हामीले पर्यटकीय राजधानी घोषणा गरिसकेपछि यो पर्यटनसँग सम्बन्धित रहने सम्वर्धन गर्नका लागि आवश्यक पर्ने के के क्षेत्रहरू हुन सक्छन् भनेर हामीले त्यो पर्यटकीय राजधानी घोषणा गर्ने क्रममा पनि हामीले बनाएको कार्यदलले केही सिफारिसहरू गरेको छ र त्यसैलाई कार्यान्वयन गर्नको लागि हामीले दोस्रो पञ्चवर्षीय योजना गण्डकी प्रदेशको जुन छ त्यसमा पनि हामीले धेरै कार्यक्रमहरू राखेका छौँ र गण्डकी प्रदेश सरकारले अहिलेको नीति तथा कार्यक्रममा पनि ती आयोजना, ती योजना र ती कार्यक्रमहरूलाई अगाडि बढाउने प्रयत्न गरिरहेको छ। हाम्रा आवश्यकताहरू, हाम्रा चाहनाहरू धेरै छन्।
तर हाम्रो सीमित स्रोत साधनका कारणले सबै कुरा एकै पटक एकै समयमा हुन सक्छ भन्ने पनि होइन। तर पनि सिङ्गो गण्डकी प्रदेशलाई पर्यटकीय राजधानीको रूपमा विकसित गर्नको लागि, पर्यटकीय गतिविधिहरूलाई प्रवर्धन गर्नको लागि हरेक क्षेत्रमा हामी सहयोग र साथ दिन तयार छौँ। त्यसै अनुरूपै यो एउटा बेलुन महोत्सव पनि हो र यहाँबाट जुन एउटा यसलाई चाहिँ नि व्यापारिक रूपमा पनि यसलाई सञ्चालन भइराखेको छ। अघि नै पनि कुरा आयो, 2018 देखि यहाँ चाहिँ नि यो हट बेलुन एयर चाहिँ नि भइराखेको छ। यसलाई उडाउने काम यसले पनि पोखरालाई एउटा नयाँ आकर्षण दिन सक्छ र दिन्छ पनि। हामीले धेरै साहसिक खेलको गन्तव्य पनि गण्डकी प्रदेशलाई बनाउने त्यो पनि हाम्रो लक्ष्य छ। त्यसै अनुरूपै हामीले संसारको सबैभन्दा हाई अल्टिच्युडमा रहने खेल मैदान गण्डकी प्रदेशमा बनाउनु पर्छ भनेर मुस्ताङमा त्यो खेल मैदान पनि हामीले निर्माण गरिरहेका छौँ। र अहिले भर्खरै हामीले देख्यौँ कि एनपिएल नेपाल प्रिमियर लिगमा क्रिकेटप्रतिको आकर्षण नेपाली युवाहरूमा कति छ भन्ने कुराहरू। त्यो एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान पोखरामा बन्नु पर्दछ, गण्डकी प्रदेशमा बन्नु पर्दछ भनेर हामीले नीति तथा कार्यक्रममा मात्र होइन, हामीले बजेटमा पनि व्यवस्था गरेका छौँ। मैले गत वर्ष पनि भनेको थिएँ कि त्यसको लागि मैले बजेटको व्यवस्थापन पनि थियो, अहिले पनि छ। तर जग्गा प्राप्तिका केही कठिनाइका कारणले गर्दाखेरि त्यो कामलाई हामीले शुभारम्भ गर्न सकेका छैनौँ। तर पनि गण्डकी सरकारको लक्ष्य छ र नीति तथा कार्यक्रममा हामीले अगाडि सारेका छौँ कि गण्डकी प्रदेशभित्र नै पोखराको सेरोफेरोमा नै एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान हामी बनाउन चाहन्छौँ र त्यो निकट भविष्यमा हामी त्यसको सुरुवात पनि गर्छौँ भनेर हामीले भनेका छौँ। अब धेरै साहसिक खेलकुदहरूका कुराहरू छन् जसलाई चाहिँ नि हामीले प्रमोट पनि गरिरहेका छौँ, भइ पनि राखेको छ। त्यही मध्येको एउटा यो पनि एउटा साहसिक खेल मध्येमै पर्छ र यसले आज जुन आजदेखि यो चाहिँ नि हट बेलुन एयर फेस्टिभल यहाँ चाहिँ नि भइरहेको छ। अब यसले चाहिँ नि नेपालमा मात्र, राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा समेत हाम्रो टुरिज्म प्रमोसनको लागि चाहिँ एउटा कोसेढुङ्गा साबित हुन्छ भन्ने मलाई लाग्दछ। र त्यही अनुसारको चाहिँ यी कार्यक्रमहरू पनि आगामी अन्य कार्यक्रमहरू हुँदै जानेछन्। हामी कहाँ यहाँ धेरै स्ट्रिट फेस्टिभलहरू हुन्छन्, धेरै चाहिँ अन्य यो के कृषि महोत्सवहरू हुन्छन्, अन्य खालका महोत्सवहरू पनि हुन्छन्, जसले स्थानीय स्तरमा पर्यटनको विकासको साथसाथै त्यसलाई चाहिँ केही न केही आर्थिक रूपमा आर्थिक आर्जनका लागि पनि टेवा पुर्याइरहेको अथवा त्यसलाई केही न केही बढावा दिइरहेको अवस्था पनि छ। त्यसैले यसका साथसाथै अन्य नयाँ कुराहरू, नयाँ कामहरू केही छ र त्यसलाई हामीले गर्नुपर्ने पनि सरकारको तर्फबाट गर्नुपर्ने कानुनी कुरा होस् अथवा अन्य कुराहरू ती छन् भने पनि हामी साथ र सहयोग गर्न तयार छौँ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न पनि चाहन्छौँ। र हामी यस्ता यस्ता गण्डकी प्रदेशमा जो साहसिक खेलाडीहरू छन्, अन्तर्राष्ट्रिय खेलाडीहरू पनि छन्, उनलाई आकर्षित हुने खालका अन्य क्रियाकलापहरू, अन्य गेमहरू पनि होस् भन्ने पनि हामी चाहन्छौँ र तिनलाई पनि हामी चाहिँ नि प्रमोट गर्नको लागि के गर्नुपर्छ हाम्रो तर्फबाट हामीले सकेको सहयोग गर्ने कुरा पनि म यहाँ चाहिँ अनुरोध पनि गर्न चाहन्छु। अहिले हामीले एउटा नयाँ नारा पनि लिएका छौँ यो वर्षदेखि कि गण्डकी प्रदेश सरकारले एउटा नयाँ नारा लिएको छ, पहिले घर देश अनि परदेश। पहिला हामी हाम्रो देशको पर्यटनको विकासको लागि अथवा हाम्रो नयाँ नयाँ गन्तव्यहरूको जति पनि छन् नेपालमा, त्यसमा पनि गण्डकी प्रदेशमा जति पनि गन्तव्यहरू छन् त्यसलाई जो चाहिँ नि आन्तरिक पर्यटनलाई बढावा दिन चाहन्छौँ। अहिले पनि ठुलो सङ्ख्यामा नेपालीहरू विदेशमा एउटा पर्यटकको रूपमा गइरहेको, अहिले पछिल्लो चरणमा आउँदाखेरि दुबई अनि कम्बोडिया, भियतनामहरूतिर गइरहेको ठुलो पर्यटकहरूको सङ्ख्या छ। तिनलाई हामी पहिला नेपालमा ती पर्यटकहरूलाई आफ्नो देशको बारेमा जानकारी लिनुहोस्, आफ्नो देशको गन्तव्यहरूको भ्रमण गर्नुहोस् अनि बल्ल विदेशको गन्तव्य जानुहोस् भनेर इन्सपायर गर्न खोजिराखेका छौँ। त्यसैले हामीले भनेका छौँ कि पहिले घर देश अनि परदेश। म सबै आजका साथीहरू जो जो यहाँ हुनुहुन्छ, मिडियाकर्मीदेखि लिएर सबै साथीहरू, उहाँहरूलाई पनि मेरो अनुरोध छ, पहिले घर देश अनि परदेश भन्ने जुन पर्यटकीय नारा छ हाम्रो, यसलाई चाहिँ नि हामी सफल बनाउनको लागि सबै लागौँ, यो पनि म अनुरोध गर्न चाहन्छु। विभिन्न कार्यक्रमको लागि गण्डकी प्रदेशमा केही गर्न सकियोस् भनेर हामीले इन्भेस्ट गण्डकी भन्ने कार्यक्रमलाई पनि सञ्चालन गर्दैछौँ। कोही पनि यदि निजी क्षेत्रका साथीहरू गण्डकी प्रदेशमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने गण्डकी प्रदेशले सकेको कानुनी सहयोगदेखि लिएर कानुनी रूपमा कुनै बाधा अडचन छ भने त्यसलाई सहजीकरण गर्नेदेखि लिएर अन्य विभिन्न खालका गतिविधिहरूमा पनि हामी सहयोग गर्छौँ भनेर चाहिँ हामीले भनिराखेका छौँ। आन्तरिक पर्यटन एउटा चाहिँ नि लाई वृद्धि गर्नको लागि र विदेशी पर्यटकहरूको धार्मिक पर्यटकहरूलाई समेत लिएर आउनको लागि पनि हामीले यो विभिन्न गण्डकी प्रदेशभित्र रहेका जति पनि धार्मिक पर्यटकीय स्थलहरू छन् ती धार्मिक पर्यटकीय स्थलहरूको पनि प्रमोसन गर्ने र विशेष गरेर हाम्रो यहाँ आउने पर्यटकहरू, भारतबाट आउने पर्यटकहरूको गन्तव्य स्थल, धार्मिक पर्यटकहरूको गन्तव्य स्थल मुक्तिनाथ भइरहेको छ। पोखराबाट मुक्तिनाथ जाने क्रममा बिचमा पर्ने जति पनि धार्मिक पर्यटकीय स्थलहरू छन् तिनको पनि प्रमोसन गर्दै तिनलाई पनि त्यहाँ पनि हाम्रो चाहिँ धार्मिक पर्यटकहरूलाई जाने बस्ने वातावरणको सिर्जना होस् भन्ने चाहना अनुसार नै यो बिचमा पर्ने र समग्र गण्डकी प्रदेशभित्र रहेका धार्मिक पर्यटकीय स्थलहरूलाई पनि हामीले चाहिँ प्रमोसन गर्ने भनेर अगाडि लैराखेका छौँ। अहिले यो विगतको 2 वर्षदेखि नयाँ नयाँ हामीले पदमार्गहरूलाई पनि सुरु गरेका छौँ। हिजो हाम्रो पदमार्गहरू अहिले मोटरवे रोडका कारणले गर्दाखेरि पर्यटकहरूको त्यति रुचिको बाटो बनेको भइराखेको छैन। त्यसैले साँच्चै नै पदमार्गीहरूको लागि नयाँ नयाँ पदमार्गहरूको आवश्यकता छ। त्यसैले ती नयाँ पदमार्गहरूलाई हामीले पहिल्याउने र तिनलाई चाहिँ स्तर उन्नति गर्ने काममा पनि गण्डकी प्रदेश सरकार लागिरहेको छ। यसैमा हामीले अहिले माछापुच्छ्रे सर्किटलाई प्रमोट गर्दैछौँ भने कास्कीदेखि लिई मनाङसम्मको एउटा पर्यटकीय पदमार्गको पनि निर्माण गर्ने र विस्तार गर्ने काममा पनि गण्डकी प्रदेश सरकार अगाडि बढिरहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र साइकलिङको पनि त्यत्तिकै यहाँ चाहिँ महत्त्व छ। हामीले फेवातालको वरिपरि चाहिँ नि यो साइकल रुट बनाउने भनेर पनि हामीले चाहिँ नि त्यसलाई पनि प्रमोसन गर्नुको लागि हामीले हाम्रो कार्यक्रमहरू राखेका छौँ। अहिले पोखरालाई हामीले पर्यटकीय राजधानी घोषणा गरिसकेपछि पोखरासँग जोडिएका वरिपरिका 11वटा स्थलहरूलाई चाहिँ नि यो पर्यटकीय डेस्टिनेसनको रूपमा चाहिँ हामीले पहिचान गरेका छौँ र त्यसको चाहिँ प्रमोसन, त्यसको चाहिँ नि पूर्वाधार विकासको लागि पनि हामीले चाहिँ केही इन्भेस्टहरू गरेका छौँ। त्यस्तै गरेर गण्डकी प्रदेशको पोखरालाई म एउटा ध्यान केन्द्रको रूपमा विकसित गर्न चाहन्छु र समग्र गण्डकी प्रदेशलाई नै एउटा ध्यान केन्द्रको रूपमा अगाडि बढोस् भन्ने कुरा पनि हामी चाहिँ राख्न चाहन्छौँ। त्यस सन्दर्भमा हामीले चाहिँ नि गण्डकी प्रदेशमा एउटा ध्यान केन्द्र बनाउने भनेर पनि हामीले चाहिँ नि त्यसलाई चाहिँ नि त्यसलाई प्रमोसन गर्ने भनेर अगाडि पनि बढाइराखेका छौँ। अहिले जुन सामाजिक विकृतिहरू देखिएको छ, मानसिक तनावहरू जसरी मानिसहरू आइरहेका छन्, गण्डकी प्रदेशमा हेर्ने हो भने, गण्डकी प्रदेशलाई लिने हो भने हाम्रो यहाँको चाहिँ नि जुन सुसाइड रेट छ, आत्महत्या गर्ने जुन रेट छ, त्यो चाहिँ नि अलिकति हाई छ। एभरेजमा दिनको 2 देखि 3 वटासम्म त्यो सुसाइड रेट चाहिँ नि हाम्रो प्रदेशमा छ। त्यसैले त्यो मानसिक तनाव र फ्रस्ट्रेसनमा रहेका जनताहरू जो आफूलाई आत्महत्या गरिरहेका छन् अथवा त्यसमा डिप्रेसनको शिकार भइरहेका छन्, तिनलाई चाहिँ ध्यानको माध्यमबाट उनीहरूलाई एउटा नयाँ जागरण देखाउनु, एउटा नयाँ जागरणमा ल्याउने, नयाँ आशा जगाउने उद्देश्यका साथ हामीले गण्डकी प्रदेशमा एउटा यसलाई चाहिँ नि ध्यान स्थलहरूको अथवा गण्डकी प्रदेश चाहिँ एउटा ध्यान केन्द्रको रूपमा पनि विकसित गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसै अनुसार गण्डकी प्रदेशका सबै पालिकाहरू जो जो चाहन्छन्, हामीसँग जो चाहिँ नि पार्टनरसिप गर्न चाहन्छन्, उनीहरूलाई हामी सहयोग गरेर सबै ठाउँमा चाहिँ नि यो ध्यान र योगका कार्यक्रमहरू चाहिँ नि सञ्चालन गर्ने भनेर हामीले त्यो कार्यक्रम पनि अगाडि बढाइरहेका छौँ। र पोखरामा एउटा सबैभन्दा ठुलो कम्तीमा पनि 2500 जना मान्छे एउटै स्थलमा बसेर ध्यान योग गर्न सकुन् भनेर एउटा ध्यान केन्द्रको निर्माण गर्ने पनि हामीले चाहिँ नि त्योतर्फ पनि अगाडि बढिरहेका छौँ। त्यसैले मैले सुरुमा पनि भने, हामीले गर्ने कार्यक्रम र हाम्रा चाहना र आवश्यकताहरू धेरै छन्, हामीले गर्नुपर्ने पनि धेरै छ, तर हाम्रो सीमित स्रोत र साधनका कारणले गर्दाखेरि एकैपटक सबै कुरा गर्न सक्ने अवस्था पनि छैन र यो एक्लै सबै सरकारले मात्रै गर्छ त्यो पनि सम्भव छैन। त्यसैले यसका लागि सामाजिक सङ्घ संस्थाहरू, सरकार र निजी क्षेत्रको पनि ठुलो भूमिका रहन्छ। त्यसमा पनि निजी क्षेत्रले पर्यटन प्रवर्धनको लागि गर्ने, मैले अघि नै पनि भने, कुनै पनि कामका लागि हामी यदि कानुन बाधा छ, कानुनी अड्चलहरू छन् भने गण्डकी प्रदेश सरकार त्यसलाई सहजीकरण गर्न तयार छ र अन्य क्षेत्रमा पनि हामीले जति सक्छौँ त्यसमा हातेमालो गरिरहेका छौँ। त्यसैले निजी क्षेत्रका साथीहरू जो चाहिँ नि विक्रम भाइ जस्ता अन्य जो साहसिक युवाहरू छन्, जसले चाहिँ नेपालमै इन्भेस्ट गरेर केही गर्छु भन्ने मनमा राख्नु भएको छ, उहाँहरूलाई हामी स्वागत पनि गर्न चाहन्छौँ, उहाँहरूलाई हामी साथ पनि लिएर अगाडि बढ्न चाहन्छौँ। अहिले एउटा जबरजस्त भाष्य निर्माण गर्न सकिँदै खोजिँदैछ कि नेपालमा केही पनि हुँदैन, यहाँ केही पनि भएन र केही पनि हुँदैन भन्ने खालको भाष्य निर्माण गरेर केही गर्न चाहनेहरूको पनि मनोबल गिराउने प्रयत्नहरू जानेर वा नजानेर भइराखेको छ। तर हामी केही गर्न सक्छौँ, यहीँ हुन्छ र यहीँ गर्नुपर्छ। र मेरो यो जन्मभूमि हो, मेरो यो मातृभूमि हो, यसप्रति मेरो कर्तव्य छ। चाहे हामी विदेशमा बसेर कमाउँ, पढौँ, सिकौँ, चाहे स्वदेशमै सिकौँ, कमाउँ र पढौँ, आफ्नो ज्ञान, आफ्नो क्षमता, आफ्नो पुँजी यो मुलुकका लागि पनि, आफ्नो मातृभूमिका लागि पनि, आफ्नो जन्मस्थलका लागि पनि केही समर्पण गर्नु पर्दछ भन्ने भावना पनि हामीले जगाउनु पर्दछ। हामीले केवल नेगेटिभ कुरा गरेर मात्रै, एकअर्कालाई दोष दिएर मात्रै नेपाल बनाउन सकिँदैन, बनाउन सहज पनि छैन। हाम्रो आर्थिक स्तर जुन छ, अहिलेको आर्थिक मन्दी जे छ, त्यसलाई हेरेर एकैपटक सबै कुरा हुन सक्ने परिस्थिति पनि छैन। त्यसैले म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी पोजिटिभ थिङ्क गरौँ, सकारात्मक सोच राखौँ। सकारात्मक सोच राखे मात्रै हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। नकारात्मक सोच राखेर कोही पनि, कुनै पनि राष्ट्र, कोही कुनै पनि देश बनेको छैन र नेपाल पनि बन्दैन। त्यसैले म स्वदेशमा रहने साथीहरू, विदेशमा रहने युवा साथीहरू, जो जहाँ हुनुहुन्छ, तपाईँको सिप ज्ञान जे छ त्यो नेपालका लागि, जन्मभूमिका लागि केही समर्पण गर्नुहोस् र नेपालमा पनि केही गर्न सकिन्छ भन्ने भावनालाई जगाइदिनुहोस् कि आफू विदेश गएर अथवा अन्यत्र रहेर नेपाललाई गाली गर्ने, नेपालमा केही हुन सक्दैन र यहीँ बसेर केही गर्छु भन्ने विक्रम वादे जस्ताहरूलाई पनि त्यसलाई पनि निरुत्साहित गर्ने काम हामी कसैले पनि नगरौँ। यो कुरा पनि म अनुरोध गर्न चाहन्छु। र समय र परिस्थितिले आजसम्म मुलुक जहाँसम्म आउनु पर्थ्यो त्यो आउन सकेन होला, तर केही पनि भएन हिजोका दिनमा भन्ने भाष्य पनि यो सत्य होइन। 48 सालभन्दा अगाडि नेपालमा जे थियो, रोडको अवस्था जे थियो, खानेपानीको अवस्था जे थियो, स्वास्थ्यको अवस्था जे थियो, सञ्चारको अवस्था जे थियो, त्योभन्दा आज धेरै अगाडि बढेको छ। हिजो आज प्रत्येक व्यक्तिको हातमा कम्तीमा पनि एउटा टेलिफोन छ। आजभन्दा 30 वर्ष अगाडि कल्पना गर्नुहोस्, यहाँको साथीहरूले टेलिफोन गर्नको लागि पोखरै जानु पर्थ्यो, यहाँ सहज रूपमा थिएन। गाउँ दूर दराजको त कुरै छोडिदिनुहोस्। शिक्षामा पनि धेरै लगानी भएको छ, स्तर उन्नति पनि भएको छ। स्वास्थ्यमा पनि केही न केही चाहिँ नि यो स्वास्थ्य सुविधाहरू पुरा गरेको छन्। जति हुनुपर्थ्यो त्यति भएन होला, जति गर्न सकिन्थ्यो त्यति गर्न सकिएन होला, तर केही पनि भएन भन्ने जुन नयाँ चाहिँ नि एउटा नेगेटिभ भाष्य सिर्जना गर्न खोजिएको छ, त्यो पनि सत्य होइन। अहिलेसम्म भएका उपलब्धिहरूलाई टेकेर अब योभन्दा अझ बढी कसरी गर्न सकिन्छ र सबै मिलेर कसरी गर्न सकिन्छ, त्यतातर्फ हामीले चाहिँ नि सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने नेपाललाई बनाउन सकिन्छ। हामीले बनाउन सक्छौँ, हामीले बनाउने हो। यो कुरा पनि म सबैको अगाडि अनुरोध गर्दै यो चाहिँ नि फेस्टिभलको पूर्ण सफलताको म कामना पनि गर्न चाहन्छु।
किनकि पोखरा भनेको असाध्यै रमणीय ठाउँ हो। हामीहरू त काठमाडौँवासीहरूलाई पोखरा आउँदाखेरि यस्तो ऊर्जा मिल्छ, यति ऊर्जा हामीले पाउँछौँ र अत्यन्तै नै खुसी लाग्छ। हरेकचोटि म जब पोखरा आउँछु एकदमै मन प्रफुल्ल पनि हुन्छ के। विगतमा धेरै वर्ष विभिन्न कार्यक्रम, चलचित्र छायाङ्कनको क्रममा पोखरा आउने मौका मिलिरहेको थियो र हरेकचोटि पोखरा आउँदाखेरि यसको विशेषता, यसको एउटा रमाइलोपन, यहाँको व्यक्तिको चाहिँ नि एउटा न्यानोपन चाहिँ नि महसुस गर्दै नै आइरहेको थिएँ। तर आज यहाँहरूको समक्ष एउटा पृथक कार्यक्रममा, एउटा पृथक चाहिँ नि उत्सवमा उभिने मौका पाएको छु। बलुन फेस्टिभल, त्यो पनि इन्टरनेसनल बलुन फेस्टिभल यहाँहरूको चाहिँ नि नगरीमा भइरहेको छ। त्यो अत्यन्तै नै खुसीको कुरा हो। पोखरेली वासीहरूको लागि त खुसीको कुरा हो नै, तर सम्पूर्ण नेपालका व्यक्तिहरूको लागि पनि यो सुनौलो अवसर हो, खुसीको खबर हो। किनकि यस्ता यस्ता इभेन्ट्सहरूले चाहिँ नि एउटा बेग्लै किसिमको उत्साह दिन्छ। अब मैले भनिरहनु पर्दैन, पोखरा पर्यटकीय एउटा नगरी हो, पर्यटकहरू असाध्यै आकर्षित हुने ठाउँ हो, नेपालको एउटा विशेष स्थान ओगटेको क्षेत्र हो पोखरा। हर कोहीलाई चाहिँ नि पोखरा आउँदाखेरि एउटा बेग्लै किसिमको आनन्द आउँछ। र आज यो बलुन फेस्टिभलले र बलुन, यो हट एयर बलुन सञ्चालन गर्ने जुन जमर्को गरेको छ, यसले त पोखराको चाहिँ नि एउटा थप आकर्षण थपिदिएको छ।
किनकि पोखरामा खालि पर्यटकीय हिसाबले ट्रेकिङ या घुम्ने मात्रै नभएर यसले चाहिँ नि विभिन्न एक्टिभिटीहरू थपिदिएको हुन्छ। र मेरो स्मरणमा मैले भन्दाखेरि त पोखरा आउँदाखेरि भनौँ न, पहिला एडभेन्चर भनेको फेवातालमा डुङ्गा ख्याउने नै एउटा एडभेन्चरबाट सुरु भएको पोखराको पर्यटकीय क्षेत्र हो। तर डुङ्गाबाट सुरु भएको आज विभिन्न किसिमको एक्टिभिटीले चाहिँ नि पोखरा चाहिँ नि भरिएको छ। यहाँ प्याराग्लाइडिङ छ, अल्ट्रालाइट छ र आज एउटा थप एउटा आकर्षण हट एयर बलुन पनि थपिएको छ, जसले गर्दाखेरि पर्यटकहरूलाई विभिन्न किसिमको चोइसेसहरू दिन्छ। यहाँ आउँदाखेरि आफ्नो समय यहाँ व्यतीत गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ नि पोखराले थपिदिएको छ र अत्यन्त नै खुसीको कुरा हो। मैले आज त गर्न पाइनँ, तर पछिल्लो 2 हप्ता अगाडि म यहाँ आउँदाखेरि हट एयर बलुनमा माथि जाने मौका मिलेको थियो र असाध्यै रमाइलो पनि लागेको थियो। त्यसैले मैले सम्पूर्ण पोखरावासीहरूलाई त भन्छु नै, तर सम्पूर्ण नेपालको वासीहरूलाई, अन्तर्राष्ट्रिय क्षेत्रका पर्यटकहरूलाई चाहिँ नि अवश्य पनि पोखरा आउँदा एकचोटि हट एयर बलुनमा आफ्नो एउटा अनुभव चाहिँ नि लिनुहोस्। यसको एउटा बेग्लै मजा छ। हवाईजहाजको उडान, हेलिकप्टरको उडान, अल्ट्रालाइटको उडान त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर हट एयर बलुनको जुन उडान हुन्छ र यसको एउटा अनुभव हुन्छ, त्यो चाहिँ एउटा बेग्लै अनुभव छ। मैले त्यही नै महसुस गरेँ। पछिल्लोचोटि आउँदाखेरि विभिन्न किसिमको दुविधा चाहिँ नि ममा थियो। हट एयर बलुनमा माथि जाँदाखेरि के हुने हो, कसरी जाने हो, कसरी यसले टेक अफ गर्छ, कसरी यो ल्यान्ड गर्छ, कतिको घुम्ने हो, यसको टेक्निकल पक्षहरू कतिको हो, सुरक्षित कतिको छ भन्ने विभिन्न किसिमको प्रश्न थियो के। तर जब मैले यो हट एयर बलुनको चाहिँ अनुभव बटुलेँ, असाध्यै सहज तरिकाले चाहिँ यसलाई नेभिगेट गरिँदो रहेछ। असाध्यै सहज तरिकाले बलुन चाहिँ नि माथि गएर विभिन्न स्थानमा घुम्न पाइँदो रहेछ। र त्यो हट एयर बलुनको जुन हाइट छ, त्यो हाइटबाट पोखरा नगरी हेर्दाखेरि, यो तालहरू हेर्दाखेरि चाहिँ एउटा बेग्लै किसिमको पर्सपेक्टिभ पाउँदो रहेछ कि एउटा बेग्लै कोणबाट चाहिँ नि पोखरालाई हेर्ने मौका मिल्दो रहेछ। त्यस कारण यो असाध्यै राम्रो सुनौलो अवसर हो। मलाई अत्यन्तै नै खुसी लागेको छ कि हट एयर बलुनको एउटा एक्टिभिटी पोखरामा थपिएको छ। पर्यटकहरू आउँदाखेरि आफ्ना दिनहरू, आफ्नो दिनचर्याहरू चाहिँ नि विभिन्न एक्टिभिटी गरेर बिताउने मौका यसले दिएको छ। हरेक दिन कुनै न कुनै बेग्ला बेग्लै एक्टिभिटीहरू गर्ने चाहिँ नि पोखराको टुरिज्मले चाहिँ एउटा अवसर दिलाइदिएको छ। त्यसैले यो एउटा सबैको लागि एउटा सुनौलो अवसर हो। म सम्पूर्ण आयोजकलाई शुभकामना दिन चाहन्छु। मलाई पूर्ण विश्वास छ यो हट एयर बलुनले आगामी दिनमा असाध्यै लोकप्रियता कमाउनेछ। अन्तर्राष्ट्रिय टुरिस्टहरूको बिचमा त अवश्य पनि यो लोकप्रिय हुनेछ, तर हाम्रो आन्तरिक टुरिज्मको बिचमा पनि यसले त्यत्तिकै आकर्षित हुनेछ भन्ने मैले विश्वास लिएको छु। सो एन्टायर टिमलाई शुभकामना, बधाई छ र योसँग यसरी आबद्ध हुन पाएकोमा अत्यन्तै नै खुसी लागेको छ। यस्तो इभेन्टसँग चाहिँ नि हातेमालो गर्न पाउँदाखेरि र यो अवसर मलाई दिलाइदिएकोमा चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण पोखरेलीवासीहरूलाई आज अलिअलि चिसो चिसो भए पनि कुरा चाहिँ नि हट एयर बलुनकै भइरहेछ, त्यसकारण त्यो बलुनको हट एयरबाट आफूलाई अलिअलि तताउने चाहिँ नि प्रयास गर्नुहोला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू जो कोही यदि क्रिस्चियन हुनुहुन्छ भने क्रिसमसको चाहिँ नि शुभकामना छ। धन्यवाद।